तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार।
विशेष सुब्रत सर, 2 तारिकदेखि फुटबल खेलाइँदैछ र यसको आयोजना कस्तो प्रकारले गरिँदैछ?
2 तारिकदेखि यो डाक बंग्ला खेल मैदानमा नकआउट फुटबल टुर्नामेन्ट गोरुबथान स्पोर्ट्स क्लबको आयोजनामा हुन गइरहेको छ र यो वर्ष सदा वर्ष झैँ भव्य रूपमा गर्ने हामीले निधो गरिसकेका छौँ र समयको अलिक अभावले गर्दा योपालि भने हामीले मात्र 12वटा टिमलाई समावेश गरेका छौँ फिक्चरमा र 2 तारिकदेखि आरम्भ भएर हाम्रो चूडान्त खेल 16 नोभेम्बरमा सकिनेछ। र विशेष गरी आजको यो स्पोर्ट्स क्लबको दोस्रो सभामा क्लबका सदस्यवर्गहरू, पदाधिकारीवर्गहरू भारी मात्रामा उपस्थिति भएका थिए र सबैलाई आफ्नो जिम्मेवारी सुम्पिएको छ। र हामीले यो 12वटा टिमहरूमध्ये वरिपरिका टिमहरू कुवापानी, माङजिङ, मिनग्लास, फरेस्ट बस्ती, साखाम, मालबस्ती, अप्पर फागु, ढिपडाँडा र गोरुबथान स्पोर्ट्स क्लबकै दुईवटा टिमहरू समावेश गरेका छौँ। र हाम्रो यो खेलमा हामीले अब विशेष डोनर अथवा अतिथिवर्गहरूलाई भेट्ने कार्यक्रमहरू पनि तयारी गरिसकेका छौँ र हाम्रो यो ग्राउन्ड मेन्टेनेन्सको पनि अब सबै कार्यक्रमहरू बनिसकेको छ र सम्पूर्ण महानुभावहरूलाई यो च्यानल मार्फत हामी एउटा आह्वान गर्न चाहन्छौँ, यो सूचना प्रसारित गर्न चाहन्छौँ कि हजुरहरू यो 2 तारिक नोभेम्बरदेखि उसो डाक बङ्गला मैदानमा कृपा गरेर यो एउटा फुटबल खेलको आनन्द लिइदिनु हुने भनी अनुरोध गर्दछु। धन्यवाद।
सर सुन्नुहोस् न, उयो सिनियर डिभिजन मात्रै खेलाइन्छ कि गर्ल्स जुनियर डिभिजन कस्तो प्रकारको छ योपालि?
योपालि समय अलिक बितिसकेकोले हामीले हाम्रो क्लबको एउटा सभाको रेजोल्युसन अनुसार मात्र सिनियर डिभिजनको फुटबल खेलाइने र फाइनल खेलको दिन हामीले या त गर्ल्स फुटबल अथवा कुनै भेटरेन अथवा कुनै नानीहरूको एउटा एक्जिबिसन म्याच पनि राख्ने निधो गरेका छौँ।
धन्यवाद।